हेलो नमस्कार, स्वागत छ तपाईँलाई। अहिले चाहिँ मध्याह्नको 1 बजेको छ। हामी चाहिँ यसो घुम्न निस्किँदैछौँ। गर्मी छ कोहलपुरमा, कोहलपुर मात्रै होइन तराईका जिल्लाहरूमा एकदमै गर्मी छ। हामी चाहिँ यो गर्मीमा अब हेरौँ अब कता हुन्छ, जाउँ। चिसो भेटिन्छ कि भेटिँदैन त्यो कुरा पनि थाहा छैन, तर अब हामी निस्किएका छौँ।
चिसो नभेटे पनि चिसो महसुस गराउने केही भेटिन्छ।
कता जान्छ केही भेटिन्छ कि भन्ने हो। गर्मी छ, सबैजना छाता ओढेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र यसरी हामी अगाडि बढेका छौँ। खै अब गर्मीले कतै जान दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन। अब हेरौँ के हुन्छ, अगाडि हेरेपछि मात्रै थाहा हुन्छ, हिँडेपछि मात्रै थाहा हुन्छ। यसले के गरिरहेछ के यो? गर्मी चाहिँ अत्याधिक छ है। अब यी यसरी मकै पोल्नेलाई झन् कस्तो होला। यहाँ चाहिँ अहिले चाहिँ व्यापार पुरै बढेको छ। अहिले फ्रिज, एसी, कुलरहरूको चाहिँ पुरै व्यापार बढेको छ। यो फ्यानहरू यता छ। के हो यहाँ ट्राई गर्ने हो?
छैन छैन।
हँ? छ नि त। हामी अब बजारबाट अगाडि बढ्दैछौँ। कोहलपुरबाट धेरै टाढा त जाँदैनौँ, नजिकै जान्छौँ, तर कहाँ जान्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। आउनुहोस्, तपाईँ पनि हामीसँगै यात्रा गर्नुहोस् यो गर्मीमा।
के छ भाइ? नमस्कार।
ल चौराहा चाहिँ पुगियो है। अब हिँड्दै जाँदा चाहिँ चौराहा पुगियो, पूर्व पश्चिम राजमार्ग। अब यताबाट उत्तर जाने, दक्षिण जाने कता हुन्छ, पूर्व जाने। हामी पूर्व मोडियौँ। यो चाहिँ सुर्खेत जाने बाटो र हामी अब यहाँबाट पूर्व जाँदैछौँ। यहाँ शीतल ताप्दै हुनुहुन्छ यहाँ रुखमुनि, बर्दियाको बाघ, बाँकेको बाघ यहीँ छ। र यसरी अब हामी अगाडि बढिरहेका छौँ। छाता ओढ्नेहरूसँग छाता माग्नुपर्ने। कोहलपुरको यो बस पार्क है, अहिले सुविधा सम्पन्न बस पार्क बनेको छ। अब यो सञ्चालन भइरहेछ। र अस्ति कोहलपुरमा सुकुम्बासी बस्ती हानेको पनि यतैतिर, यो पारीतिर। र हामी अब डुडुवा खोला पुगिसक्यौँ। यसरी डुडुवा खोला पुगियो, चप्परगौडी नै आइसक्यो। बाटो बनाउन लागेछ है, यो भत्काएछ। ए यो चाहिँ बाटो बिग्रिएको थियो, ल ठिकै गरेछ। पिच गर्ने तर्खरमा रहेछ। यो चप्परगौडी बजार हो, कोहलपुरको प्रमुख बजारकै रूपमा रहन्छ, किनकि पूर्व पश्चिम राजमार्गको बाटोमा भएको कारणले यहाँ चाहिँ प्राय नाइट गाडीहरू अझ विशेष चाहिँ हुन्छ नि। ल यसरी काम भइरहेछ यहाँ चाहिँ। ओ no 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 no, ल हामी पूर्व पश्चिम महेन्द्र राजमार्गलाई छोडेर अब भित्री बाटो प्रवेश गऱ्यौँ। चप्परगौडी निबुवा कोहलपुर नगरपालिका वडा हात्तीसार। हामी चाहिँ हात्तीसार प्रवेश गऱ्यौँ है। अब यो चाहिँ हात्तीसार जाने बाटो। हात्तीसार नै पुग्छौँ पुग्दैनौँ थाहा छैन, तर हात्तीसार जाने बाटो चाहिँ लाग्यो। यसरी अगाडि चाहिँ रविन्द्र सर हुनुहुन्छ। यहाँ चाहिँ यस्तो गर्मीमा पनि बाइक हाँकिरहनु भएको छ। चिसोको खोजीमा हामी अगाडि बढिरहेका छौँ। अब चिसो चाहिँ भेटिन्छ भेटिन्न थाहा छैन। यो बाटो चाहिँ खासमा सल्यान जाने बाटो हो है, भुइयाबारी रोड हो।
सल्यान भुइयाबारी।
अब यो कहिले बन्छ थाहा छैन, किनकि बिचमा राष्ट्रिय निकुञ्ज पनि छ, बाँके राष्ट्रिय निकुञ्ज। त्यो पछिको कुरा होला, तर योजना चाहिँ सल्यानको भुइयाबारी पुग्ने बाटोको योजना हो। अब यतातिर त बनिसकेको छ, निकुञ्ज भागमा चाहिँ अब कहिले बन्छ भन्ने कुरा चाहिँ हो। Brake time.
विद्यार्थीहरू खाजा खाइरहेका छन्। जस गाउँ चाहिँ राम्रो छ यतातिर, उत्पादन अर्ग्यानिक उत्पादन हुने ठाउँ। ए विद्यालय अझै यता रहेछ त, कहाँ म त उता छ जस्तो लाग्थ्यो। ए विद्यालय चाहिँ यहाँ रहेछ, खडगवारको खड्गवार नमुना सामुदायिक होमस्टे पनि यतै रहेछन्। र माध्यमिक विद्यालय, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पनि यहाँ रहेछ। बाटो पनि राम्रो छ। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ कोहलपुरबाट नजिकै जङ्गलको बिचमा यता एकदमै गाउँले स्टाइलको ठाउँ छ, गाउँले पाराको। र अहिले के इक्जाम चलिरहेको रहेछ क्या हो? कतिको रहेछ यो इलेभेनको? इलेभेनको इक्जाम चलिरहेछ जस्तो लाग्यो। ल खेतीयोग्य जमिन पनि रहेछ यता, एकदमै बस्ती गाउँले बस्ती चाहिँ रहेछ। तपाईँ पनि आउन सक्नुहुन्छ पुरै गाउँले भाइब्सको लागि चाहिँ यता घुम्नलाई। गाउँ पस्नुभयो भने अर्ग्यानिक कुराहरू चाहिँ पाउनुहुन्छ तपाईँ चाहिँ।
हजुर।
ए
बोलाउनु न, हुनुहुन्छ घरमै?
नाइ।
कहाँ जानुभयो?
छैन, कता गएको कुन्नि।
स्याउ
स्याउ फलेछ बुटामा।
यो कहाँदेखि ल्याउनु भयो नि बिरुवा?
खै यहीँ बेच्न ल्याएको राखेको हो।
ए
हो,
यहीँ कोहलपुर, अरे यहीँ बेच्न ल्याएको दुइटा ल्याएको राखेको 1000 रुपियाँ बेर्न है, कति हाल्न राखेको, सानै सानो थियो बेर्न।
हजुर, कति कति भयो यो स्याउ लगाएको यहाँ?
यो 3-4 वर्ष भइसक्यो।
4 वर्ष भइसक्यो है। ए फल्ने चाहिँ अहिले फल्यो कि पहिला पनि फल्यो?
4 वर्ष भइसक्यो। फल्ने पोहोर पनि फलेको थियो, पोहोर कम फलेको थियो, अहिले अलिक बढी फलेछ।
हजुर, जस गत वर्षदेखि फल्न थालेको।
हजुर।
ए
ऊ यहाँ माथि यसमा छ पायो, यता यता भर्खर दुईवटा छ।
कतिवटा बोट छ? दुईवटा बोट हो। ए यस्तो गर्मीमा पनि कोहलपुरमा होइन, अहिले चाहिँ 40-41 डिग्री सेल्सियस तापक्रम छ, तैपनि अब यहाँ चाहिँ स्याउ फलेको छ यसरी। दुईवटा बोटहरू रहेछ ट्राईको लागि लगाइएको। त यसरी चाहिँ मजाले स्याउ फलेको छ। यो चाहिँ अचम्म चाहिँ अचम्मै हो, किनकि हिमाल पहाडतिर मात्रै स्याउ हुन्छ भन्ने थियो, तर
अहिले उपल्लो बुटामा 18वटा दाना फलेछ, 18-19वटा।
त्यसमा चाहिँ होइन।
त्यसमा यसमा कति फलेछ कुनि।
ए स्याउ चाहिँ यसरी फलेको छ है, एकदमै अचम्म चाहिँ अचम्म चाहिँ अचम्मै छ होइन। यसरी कोहलपुरमै चाहिँ स्याउ फल्नु भन्न भनेको यसरी अचम्म चाहिँ अचम्मै छ।
माथि माथि छन् पल्लोपट्टि गएन।
ए यहाँ चाहिँ धेरै छन्। फल चाहिँ राम्रो फलेको छ, पाक्यो भने त दामी देखिन्छ यसरी। जस यो चाहिँ अचम्मकै कुरा हो।
अनि यो त यसलाई छप्पिनु परेन त फागुनको महिना।
अब जङ्गल छिर्दैछौँ रानीघाट पार्कमा।
रानीघाट पार्क
पार्क चाहिँ रहेछ,
high school, high school. ओहो गरिबीलाई लै
कता हो के हो यस्तो पार्क नै हो त?
खतरा पार्क छ, तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन, म त उताबाट त्यही जङ्गलको के अरे उही सोचिरहेको थिएँ त, निकुञ्जको भित्र, त्यही भएर त निकुञ्जल जानिदिन्छ त भन्न भनेको।
निकुञ्ज जाने उता पनि हो।
नमस्ते, मेरो नाम दिनेश कुमार ओली, घर चाहिँ कोहलपुर 13 खड्गवार। विशेष गरी हजुरहरूले स्याउको बोट देखेर फलेको देखेर यहाँ आउनु भएको रहेछ। म यतातिर पार्कतिर थिएँ। मैले चाहिँ स्याउ अनलाइन मगाएको, चाइनाबाट आएको यो बिरुवा। यो बिरुवा 1100मा मैले ल्याएको हो र स्याउ चाहिँ पोहोर सालदेखि नै फलेको थियो। पोहोर साल थोरै फलेको थियो, अहिले चाहिँ धेरै फलेको छ। अरू मैले चाहिँ अनलाइनै मगाएको, यो मैले कसैसँग विज्ञहरूसँग मगाएको होइन। यो गर्नुपर्ने रहेछ, विज्ञले गर्दा फल्दो रहेछ, यो ठाउँमा पनि स्याउ फलेको छ, देख्नुभएको छ। त्यही हो, विज्ञहरूसँग गर्ने सल्लाह छ। यो फल्दो रहेछ, मैले विचार गर्नलाई ल्याएको, फल्यो, सक्सेस भएको छ, फल्दो रहेछ। हजुरहरू कसैले पनि यो गर्न सक्नुहुन्छ भने बर्दियामा पनि देखियो, कैलालीमा देखियो, बाँकेमा चाहिँ मैले चाहिँ रोपेको छु।
ल हामी चाहिँ अब पार्क छिर्दैछौँ।
ए यो रहेछ
यहाँ चाहिँ होमस्टे नजिकै छ, तपाईँहरू आउन सक्नुहुन्छ।
जाऊ जाऊ जाऊ।
ल पार्क जानु पर्यो होइन। ल यहाँ चाहिँ पार्क बनाइएको रहेछ, तर मलाई त थाहा थिएन, म त निकुञ्जतिर मात्रै गइरहेको थिएँ। खासमा यो टिकटक भिडियोहरूमा देखिरहेको चाहिँ यहाँ रहेछ। के
ल हेर्नु, युवा मेहनत युवाहरू
टिकट काट्नुपर्ने हो क्या नि?
गर्छ त यहाँ त।
प्याक हुन्छ यहाँ सिजनमा त, ठाउँ पाइँदैन नि।
है। ए ल, पिङहरू बन्दै रहेछ, खासमा बन्दै गरेको रहेछ।
कहाँ बन्दै पानी हेर्नु न,
यसरी पानी पनि व्यवस्था, यो बस्ने व्यवस्था चाहिँ कडा रहेछ। कहाँ पुल भाइरल भएको छ त झन्डावाला रुखहरू। यो सामुदायिक वनभित्र चाहिँ पर्दो रहेछ यता।
हेर्नु
ल हेर्नुहोस् माथि यस्तो दामी रहेछ यो, होइन?
ला कहाँ गयो टोली नआउनु हिँडेन नि।
पार्कमा के छ यो त सुन्दर रहेछ त। यहाँ छ यार रमाइलो त, बा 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 रमाइलो त। ल रमाइलो, एकदमै रमाइलो त यहाँ रहेछ। ल हेर्नुहोस् यता पुरै। नमस्कार।
ए कहाँ खान्छ?
अहिले चाहिँ अत्याधिक गर्मी बढेको छ। यो गर्मी समयमा कोहलपुरदेखि नजिकै तपाईँहरू चाहिँ यसो शीतल ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईँ यता खड्गवार आउन सक्नुहुन्छ। खड्गवार नजिकै हात्तीसार भन्ने ठाउँ छ। त्यो हात्तीसार ठाउँमा चाहिँ तपाईँहरू चाहिँ यसरी आएर यसरी पौडी खेल्न सक्नुहुन्छ। यहाँ चाहिँ पौडी खेल्ने ठाउँ छ र यता जङ्गलतिर छ। यता चाहिँ तपाईँहरू पिकनिक गर्न सक्नुहुन्छ, होइन? फोटो भिडियोको लागि चाहिँ आउन सक्नुहुन्छ र रमाइलो छ ठाउँ। टक्क यसमा आएर यसरी चाहिँ मजाले तपाईँहरू चाहिँ रमाइलो गर्न सक्नुहुनेछ र यसरी पौडी खेल्न चाहिँ सक्नुहुन्छ। र शीतल, तपाईँलाई शीतल चाहिएको छ भने कोहलपुरबाट धेरै टाढा छैन, तपाईँ यहाँ चाहिँ आउन सक्नुहुन्छ। पुरै माछा छ यो खोलाको चिसो पानी। ए ल हेर्नुहोस् माछा सर यसरी माछा अवलोकन गर्न सक्नुहुन्छ। एकदमै रमाइलो छ यहाँ चाहिँ। यसरी मजाले पानी खेल्न सक्नुहुन्छ र यहाँ आएर तपाईँ चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। माछा मार्न त पाइन्न है, हेर्ने मात्रै हो, किनकि यो मध्यवर्ती क्षेत्र हो। सरले चाहिँ माछाको भिडियोग्राफी गर्दै हुनुहुन्छ है।
फोकस चढाएको छ,
यसरी टक्क चाहिँ अहिले नयाँ फोन लिनुभएको छ, टक्क माछाको भिडियोग्राफी एकदमै यो खोलामा आएर गर्दै हुनुहुन्छ।
फोकस चढ्दो रहेछ र।
र यसरी टक्क साथीहरू चाहिँ आइरहेछन्। कहाँ जाने, तातो पुरै पुरा तातो हावा फालिरहेछ यार, यस्तो तातो हावा। बाइक पनि आउँदो रहेछ।
ए
यहाँ त घर भत्काएछ त अझ, त्यो टावरमै आइसकेछ त।
होइन छ
पहिला त यो टावरमा त जङ्गल जङ्गल थियो, ऊ पर थियो खोला।
ए माटो बाटो बनाएको छ हेर न।
यहाँ चाहिँ घेरबार बन्द गराइरहेछ यो के अरे तारबार। यहाँ आएर नवीन र मैले फोटो खिचेछौँ क्या, नवीन सरले र मैले चाहिँ यहाँ आएर फोटो खिचेको। यहाँ हात्तीहरू चाहिँ टक्क हेरेको।
ए खोला त पुरा पटान गरेको छ,
तर यो
खोला त फाल्दैछ त।
संरक्षण होइन, यो त धेरै आएछ नि खोलाले। पहिला त हामी आउँदाखेरि खोलो पर थियो त,
होइन यहाँ त तल यहीँ तल त छ खोला।
यो त धेरै यहाँ वर थियो, ऊ पर थियो।
ए
यहाँ चाहिँ मचान चाहिँ यता छ है, यो पुरै मचान। यहाँदेखि चाहिँ हात्ती हेर्न पाइन्छ। सर तपाईँहरू पानी खोला चाहिँ छैन, अब पानी सुकिसकेको छ। अब यस्तो गर्मीमा पानी त सुक्ने नै भइहाल्यो। र तपाईँहरू चाहिँ आएर यहाँको वातावरणलाई चाहिँ महसुस गर्न सक्नुहुन्छ। चिसो हावा, यस्तो गर्मी भए पनि यो मध्याह्न 2 बज्दा पनि गर्मी चाहिँ छैन है। एकदमै हावा चलेर चिसो हावा छ। यो मचान छ, तपाईँहरू यहाँ आएर चाहिँ मचानबाट दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यस रमाइलो छ, नजिकै छ कोहलपुरबाट। तपाईँहरू आउनुहोस्, रमाइलो गर्नुहोस्। अब फोहोर चाहिँ नगर्नुहोस्, सफा चाहिँ गर्नुपर्छ। हामीले वातावरण चाहिँ सफा राख्नुपर्छ। राष्ट्रिय निकुञ्जको अफिस हो यहाँको, खडवारको अफिस चाहिँ यता छ। यहाँ चाहिँ हात्ती पालिएको छ। तपाईँहरू बिहान अथवा बेलुका आउनुभयो भने यहाँ चाहिँ हात्ती अवलोकन गर्न पाउनुहुनेछ।
अहिले त राम्रो बन्दै रहेछ। यहाँ गेट पनि बन्दै रहेछ। यो टिकट घर सायद यो सबै खड्गवार बाँके राष्ट्रिय निकुञ्ज यो बनाउँदैछ। र यहाँ काठको पुल छ। पानी चाहिँ यहीको रहेछ, यताको रहेछ गएको खासमा। ओइ गट्टा मारौँ होला, कहाँ हो क्या हेरे
त्यो हड्डीको
झरो। अनि कहाँ हो त नि, यहीँ यता हान्नु न एउटा। ल खोला चाहिँ छ है पानी, यता पनि माछा पाउँछ। यो खोला तरेर, यो पुल तरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। खासमा म पहिला आएको बाटो चाहिँ यो हो, हामी अघि उता छेउबाट गयौँ र अब फर्किँदैछौँ यो बाटो। यहाँबाट पनि जाँदो रहेछ यता पार्क। के लिएर गयो। हामी चाहिँ पहिलेकै चोकमा आइपुग्यौँ है, घुमेर सर एक राउन्ड लगाइयो र अब हामी फर्किँदैछौँ। उता जाने बाटो कहाँ हो त? सल्यान जाने भनेको यताबाट सिधै?
यताबाट हो क्या?
ए र अब हामी कोहलपुर फर्किँदैछौँ। ल अब यही हो, तपाईँलाई सर देखाएँ, तपाईँ पनि आउन सक्नुहुनेछ। यहाँ चाहिँ नजिकै पानी छ, तर सुरक्षित रहेर चाहिँ आफूले पौडी खेल्नुपर्छ यहाँ चाहिँ। र अब यता आएर तपाईँले रमाइलो गर्न सक्नुहुनेछ। र यस्तै छ अहिले गर्मी चाहिँ लास्टै गर्मी छ। गर्मीबाट बचौँ खासमा, यस्तो गर्मीमा चाहिँ नहिँडौँ बाहिर।